भइसक्यो।
के साह्रो नि हाम्रो सपोर्ट नआएर अघि धोबी खाएको धोबीसँग कसको आयो नउठाउनै चारजना आयो त यहाँ। खै रबिन दाइ के?
बुढी सुडीसँग केही छैन, हामीले के गर्थ्यौँ उसको बुढी? अचम्म, बुढीले के गर्छ र? अचम्म लाग्छ सुन्दा।
जिस्केको हो क्या तपाईँले पछि आएर हेर्नु नि भन्दै हुन्थ्यो अनि जिस्केको हो। बुढीसँगै भएर तपाईँहरू को
बुढीसँग छैन, बुढी आफै काटेर हिँडेको हो नआएर, स्कोर आएन अनि।
स्वर नै न।
सन्चै छौ रे? सन्चै हो भन्नु पर्यो, सन्चै। केही बोले छैन हौ, केही बोलेको छैन त, किन उ गर्नु, आफै गएको हो, केही नभइकन के गर्नु।
खै कहिले काहीँ त जिस्किँदा हुन्छ त आफू त। Laddu sir thank you so much.
कहिले कतै जिस्किँदा केही हुँदैन।
Laddu sir उताको माया छ ल अरे। ओके लड्डु सर, हजुर कता हुनुहुन्छ लड्डु सर? के अरे उताको उनिस्टिक खाइदिनु हजुरले कसम से।
यो राइट हो।
उताको उनिस्टिक हेर्नु त कति धेरै छ, एकचोटि कप्प खाइदिनु न एउटा मुटुले। राम सर हाँस्दै हुनुहुन्छ, उता हेर्नु न उनिस्टिक कति धेरै छ।
हो नि।
साँच्चै किन जानुभएको रहेछ त? किन जानुभएको रहेछ?
फेरि खेलौँ खेलौँ भन्छ फेरि, राइट? तिम्रो डबल ट्याप गर्न केटा, हाम्रो मान्छे बोला केटा हो, टप आनी फलो गर केटा हो। गाइस विश्वास।
हाम्रो स्कोर पनि आएन अनि उता पनि आएन अनि भागेको हो क्या त्यत्तिकै, बिना अर्थमा भागेको।
होस् होस् छोडिदिनु केही हुन्न। यिनलाई पछि आउनु न, यहाँ आउँछ नि काठमाडौँ, यिनलाई धोबी हान्नुपर्छ अनि फङ्की पङ हान्नुपर्छ। आइया अत्ता गर्दै भिडियो बनाएर हालिदिनुपर्छ। गाइस तिनवटा रोज। लड्डु सर हजुर उनिस्टिक खाइदिनु न, कता हुनुहुन्छ हौ तपाईँ?
बानी पनि यस्तै हो क्या उहाँहरूको, यस्तो के काट्दै हिँड्ने बानी छ नि त उनीहरूको, त्यो ग्रुपमै त्यस्तो छ क्या, अरूले पनि त्यस्तै गर्छ, सबै पारा त्यस्तै छ, अनि हामीलाई त मन पर्दैन नि त त्यस्तो गरेको।
राम सर के गर्दै हुनुहुन्छ तपाईँ? लड्डु सर त जानु भएछ।
त्यही त के म त यस्तो रिस उठ्छ नि, यस्तो डिसरेस्पेक्ट गऱ्यो भने त कसैले।
मलाई दुई तिनजनाले कमेन्ट नराम्रो कुदायो क्या, अनि मैले त्यसलाई रिस उठेर। हाई सुजनजी welcome.
Welcome welcome धनकुटेजी welcome.
मलाई हाँस उठ्यो आज रबिन दाई किन होला है फुत्त निस्केको त्यसरी।
यस्तो क्या मन परी खालको छन् क्या।
Guys tap tap.
Guys, double tap. Thank you.
Guys यार, मलाई त जित्नै नै गाह्रो भयो। कस्तो ढाडे दुखो। म त भन्छु हाँसी चढिदिन्छु फाँसी।
अनि यस्तो बुढी भएर के गर्नु त मैले? अनि हामीसँग के बुढी हुँदा खेल्न नहुने हुन्छ?
होस् होस् होस्, छोडिदिनु। होस् होस्, कुरै नगर्नु क्या, अरूको कमेन्ट नहेर्नु न, जेसुकै होस्, ऊ आफ्नो इच्छाले काट्नु भएको, छोडिदिनु न। आफ्नो इच्छाले काटेपछि हामीले केही भन्नु हुँदैन क्या। कस्तो फोहोर प्लास्टिक लगाएको यो डस्टबिनमा, अर्को प्लास्टिक छैन?
छैन। मलाई बुस्टिङ छ ए हो र।
माथि जान्छस् कि जाँदैनस् त? त गइहाल, गइहाल, गइहाल। जा, त जा। ल, जा। गइहाल, गइहाल, माथि गइहाल छिटो। अँ, गइहाल। तिमीले रुम चाहिँ मिलाएको थियो अनि रुम चाहिँ मिलाएको, तर बढारेको थिएन 2 नम्बरमा। बढारेको त्यो कालो कहाँबाट आयो त? त्यो अहिले म देखाइदिन्छु, त्यहाँ माथि हेर त, यति फोहोरै फोहोर। बढाएर पनि बिर्स्यो होला नि, कालो कालो कहाँबाट आयो त रुमभित्र? रोबिन बुढी आएर रहेछ भन्दै हुनुहुन्छ त। कल्पना सिस्टरले बुढी आएर रहेछ अब भन्नुहुन्छ त। त्यहाँ बस्नुहुन्न हौ भाउजू त, अर्कै रुम होला नि, भाउजू बस्ने रुम त होइन।
खै अर्कै थियो।
त्यहाँ मेरो सामानहरू थियो त खोइ।
के भयो, आइडी गयो क्या हो? अहिले छैन त लाइभमा। एन्ड गरियो रे। ए फोन गर्नु गयो होला नि साथी, पार्टनर नभेटेर गेम खेल्नुलाई। लाइभ इन्ड गर्नु भएको, पार्टनर नभेटेर होला नि। बुढीले चाहिँ किन कराउनु नि, नचाहिने नचाहिने लेख्ने क्या। Welcome रामकाजीजी, नारायणजी, welcome. Guys, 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 boosting छ हामीसँग, बुस्टिङ छ गाइज। हो र, किन बोलाएको त अनि?
ए, भाउजूले हेरिराख्नु भएको रहेछ। त्यस्तो अब त्यत्रो 6-7 हजारको अगाडि त्यसरी नबोल्नु भन्नु न भन्नुभयो, मलाई कल गर्नुभएको थियो भर्खरै। मैले भनेको
हामीले
त्यही यहाँ आएर 15 गते हेर्नु नि के भन्दै थियो र आफूले भन्दै रहेछ, तर म चाहिँ यता नि, यता चाहिँ म चाहिँ म यहाँ मलाई
भनेको हो, जिस्केको नि।
त्यही त मैले
जिस्केको अनि त्यो जिस्किएको के भन्छ भन्छ त, अनि त्यो जिस्केको कुरालाई त अनि सिरियस लिनु मिल्छ त?
भाउजूले मैले भने त उसले जिस्केकोलाई भाउजू, तर म चाहिँ यतापट्टि कमेन्ट पढिरहेको थिएँ कि कमेन्टमा मलाई कस्तो नाना थरी कमेन्टले गइरहेको थिएँ, अनि म त त्यसलाई खाते भनेर मुख छाडेको थिएँ। ला त्यसरी बोलेर चाहिँ दाइ जानुभएछ भन्ने भयो मनमा। म त आफूले बोलेको त म राम्रो
हामी यो कति जिस्किन्छौँ, यत्रो अगाडि अगाडिबाट जिस्केको मेरै कुरा लिएर कयौँ जिस्किन्छन् अरू मान्छे दोहोरीमा, अनि यति जिस्किँदाखेरि अनि त्यस्तो हुन्छ त? न त नजोडे भइगयो त, नजिस्किने भए त।
मैले भन्दै त जोकिङ गर्नुभएको हो भन्दै।
यस्तो सानोतिनो कुरालाई किन सिरियस लिनुपर्छ त? नि सिरियसली कुरा गरेकै होइन त, जिस्केको कुरा हो यो त। एउटा लाइफभरि मेरो नाम युज गरेर त्यत्रो जिस्किन्छन् दुनियाँ, अनि त्यो चाहिँ अप्ठ्यारो नहुने, अनि मैले बोल्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ र? सुन्नु पनि के साह्रो परेको हो के नि भन्नु न। मेरो यत्रो नाम युज गरेर त्यत्रो मान्छे दोहोरी खेलिरहेछन्, यत्रो नाम युज गरेर अनेक अनेक भन्छन्, त्यो चाहिँ केही गलत नहुने, अब म आफै बोल्दाखेरि चाहिँ गलत हुने हुन्छ हो कि होइन साथीहरू भन्नुहोस् त। अब पहिलो पटक हो र जिस्केको, कति जिस्किएको छ सुरुबाटै, अहिले आएर त त्यस्तो त नहुनु पर्ने। मलाई चाहिँ चित्त बुझेन है यो कुरा चाहिँ।
मेरो मोबाइलै हेर्न यो के पो के पो एक्कासी अफ भयो, के भएको ला कुन त के पो के पो, अनि अर्को मोबाइलबाट आएको होइन। भाउजूले सुनिराख्नु भएको रहेछ, भाउजूले भन्दै हुनुहुन्थ्यो मलाई त्यसरी त्यत्रो पब्लिक अगाडि नबोल्नु भएको हुन्थ्यो भन्दै हुन्थ्यो र जिस्किनु भएको हो भन्दै त आफूले भन्नु नि जिस्केको भन्नु नि, भाउजूले सुनिराख्नुहुन्छ।
त्यसो भए यसो भने सबैलाई रोक्नु पर्यो नि त। होइन, त्यस्तो दुःख लाग्ने भए त कसैले मेरो विषयमा त बोल्दै नबोले भइहाल्छ।
लाग्छ अपलोड गरेको अरे टाइम लाग्छ हो।
म पनि
हेर्नु न यहाँ यस्तो भयो एक्कासी के पो के पो ला ए लाइभ बस्दा बस्दै के पो के पो एक्कासी यहाँ बोल्दै थिएँ। भन्नु न हजुरले लाइभमै भनिदिनु न, भाउजूले सुनिराख्नु भएको होला अब जिस्किनु भएको भनेर।
किन जिस्केको कुरा त कहिले सिरियस बोले त? जहिले त जिस्किने हो, सिरियस हुन्छ र जे बोले पनि त जिस्केको हो।
हो र त्यही त हेर्नु न एक्कासी अफ भयो क्या, एक्कासी यता लाइभ बोलिदिरहेको थिएँ उहाँसँग, लाइभ पो हुन्छ एक्कासी यहाँ अफ पो हुन्छ हेर्नु न, अनि काटेर हिँडे जस्तो भएन त हता हता अनि अर्को मोबाइलबाट आएँ। अँ भाउजूले भन्नुभएको रहेछ होइन, जोकिङ भनिदिनु न, हजुरले पनि बोले पनि त्यस्तो मनमा पाप छैन, जिस्केको हो। अनि
अहिलेसम्म यत्रो समय त त्यही जिस्क्यो, उहाँ चाहिँ के जिस्किनु हुन्न र? यत्रो जिस्की त रहेको हुन्छौँ हामी होइन, सबैसँग त जिस्किनु हुन्छ, मसँग मात्रै हो र? उहाँले
भन्दिनँ, हजुरले लाइभमा सुन्नुहुन्छ जिस्केको भन्दिनँ भइहाल्छ।
अनि जिस्केको कुरो लिएर पनि अनि त्यो गर्न मिल्छ त?
म त कसले गरेछ भने हेलो गरेर त भाउजू म पोखराबाट भन्नुभयो मलाई।
त्यही त नि, मजाक सजाक जिस्किनु भएन भने त भ्युअर्सले हेर्दै हेर्दैन नि त।
रोबिनले बुढीलाई हान्दैछ अरे, के उसले जिस्केको भनिरहेको छ त हौ, किन भाउजूले गाली गर्नु? भाउजू त्यस्तो हुनुहुन्न, एकदम राम्रो हुनुहुन्छ भाउजू, बुझ्ने हुनुहुन्छ।
अनि किन बुझ्ने भएको भए किन त्यो रिसाएको
तर कुनै चियानी सही हो अरे, कुनै कुरामा चाहिँ भाउजूले चाहिँ पब्लिक अगाडि यस्तो नबोल्दै भए हुन्थ्यो भन्ने भनाइ हुन्छ भाउजूको, त्यही हो, अरू केही पनि भन्नुहुन्न। मुखबाट फ्याट फेरि के कुरामा निस्क्यो त्यो? 15 गते आएर हेर्नु, कहिले त्यस्तो नबोल्ने मान्छे कहाँबाट त्यस्तो बोली आयो आज?
कसलाई?
आफूलाई।
ए भगवान, अनि देख्दै नदेखेको कत्रो छ के छ भने देख्नु हेरेपछि देखिँदैन भन्नु खोजेको नि। त्यो त जे मान्छेले सही बुझे सही हुन्छ, गलत बुझे गलत हुन्छ क्या। दुई अर्थी लगाएर बोलेको कुरा जे पनि हुन्छ, त्यो बुझ्नेमा फरक पर्छ नि त।
मैले त्यो 15 गते भेट भइहाल्छ देखिहाल्छ नि भन्नु खोजेको थिएँ। अब कसले के के बुझे हो पनि त, 15 गते आएपछि त अब अनुहार देखिन्छ, जिउ देखिन्छ, त्यो नभएको कुरा गरेको त होइन।
कहिले काहीँ अब उहाँकै के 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 गरेर होइन, एक्टिङ गरेर भाइरल हुन्छ, सबैले मन पराउँछन्, हरेक थोक सोल्ठ्याएर चुप्पा चुप्पी लाएको बनाइदिन्छन्। कहिले काहीँ भाउजूले हेरिराख्नु भएको हुन्छ अनि भाउजूलाई यसो उयो लागेको होला।
त्यो त लिनै भएन नि त हौ। यो पब्लिकमा गरेको कुरामा त कहाँ त्यो सिरियस लिनु भएन त।
लाइभमा हेर्नुपर्छ भन्छ त अरे, हेर्नुपर्छ लाइभमा हेर्नुपर्छ भन्छ त। खासमा कुरा चाहिँ मबाट आएको हो उता।
ऊबाट आएको कुरा मैले जवाफ दिएको, पछि भेट भइहाल्छ नि अनि हेरे भइहाल्यो नि भनिदिएको मैले 15 गते। खास मलाई पनि भने होइन, मैले खास गरी उसलाई भनेको अन्तारा
मैले कुरा निकालेको, उहाँले बोलेको, लास्टमा भाउजूले हेरिराख्नु भएको रहेछ।
त्यो मेरो लागि पनि भनेको होइन, मैले अन्तारो भन्नु त्यो कुरा।
तर म त फ्रेङ्कली छु, थाहा छ भाउजूलाई, म एकदम मान्छु भाउजू भनेको रेस्पेक्ट, म उहाँलाई कसम भनेको भगवान् मान्छु म।
यत्रो यत्रो सानो कुरालाई त त्यो गर्ने इस्यु बनाउनै पर्दैन क्या कसैले पनि, किनभने त्यस्तो साह्रो केही बोलेको पनि छैन फेरि।
जोकिङ जोकिङमा कहाँबाट त्यस्तो बोलिआएछ मोटो उता गोनेस्टी खाइदिन्न। जोकिङ जोकिङमा गाइस अब बिचरा म त
बस मेरो हुँदैन,
जोकिङ जोकिङमा
उनीहरू झगडा गर्छन् भने गरून् होइन, के गर्नु त।
बस जिस्केको भाउजूले हेरिराख्नु भएको होला, जिस्केको भन्दिनँ भइहाल्यो नि।
लौ अहिले चाहिँ के साँच्चै बोलेको हो त, जिस्केको त हो त सबै। टिकटकमा के गरिन्छ, साँच्चै बोलिन्छ?
त्यस्तो लाग्छ भन, बुढालाई काम गर्न पाउन नि किन टिकटक बस्न पर्यो? बुढालाई काम गर्न पठाउनु न अनि किन टिकटक बस्न पर्यो अरे? मेरो बुढालाई त मैले काम गर्नु त पठाएको छु त गाइस यार, म एक्लै छु घरमा।
रबिनको घरबार, ए भगवान् कसले घरबार बिगारेको छौ, मैले के गरेको छु? अस्ति नेगेटिभ कमेन्ट आएर नजोडेको, फेरि अब त्यही होला जस्तो छ।
होइन हौ रबिन हजुर, होइन यार, होइन होइन गाइस, कमेन्ट केही पनि नकुदाउनु ल।
एयरपोर्ट माथि त हुनु न चाबी यहाँहरूको।
किन गएको रबिन दाई? खोइ त्यही जिस्केर बोल्नु भएको थियो, उता भाउजूले गाली गर्नुभयो होला अनि। तर मलाई भाउजूले भन्नुभयो। मेरो मोबाइलै अन भएन, हेर्नु न के भएको यस्तो, यो बिग्रे जस्तो छ। खरबारीमा आगो लागेको छ, खरबारीमा आगो लागेको छ। कस्तो खरबारी भन्नुभएको?
गरममा भनेको होला, खरले आयो होला।
होइन हो, छोरा छ बुढी छ भने त थाहा छ नि, राम्रो कुरा मात्र गर्दा हुन्छ त अरे। होइन, पब्लिकको अगाडि धेरै मान्छे छ नि त, अब 7-8 हजार हुन्छ दाइकोमा, त्यसरी बोल्दाखेरि के नराम्रो सोध्छ भन्ने भनाइ हो। सोझो मान्छेको उयो हुन्छ नि त, अब त्यस्तो उहाँले रेस्पेक्ट गर्नुहुन्छ, तर कुनै कुरामा चाहिँ यस्तो नबोलिदिएको भए हुन्थ्यो भन्ने हुन्छ नि त जसलाई पनि। म अब कस्तो गरेर बोलेको फेरि हेलो भनेको त राम्रो भाउजू परेछ झन्नै। म त रिसाउँदिनँ हो नि, हुन्छ सबैलाई, अँ हुन्छ, तर जोकिङ गर्नुभएको उहाँले, खासमा कुरो मैले निकालेको हो। फेरि ठ्याक्कै सुन्ने बेलामा भाउजूले उहाँ बोलेको सुन्नु, खासमा मैले कुरा निकालेको थिएँ हो। छैन त्यसरी बोलेको त, त्यस्तो भन्नुहुन्न क्या।
जिस्केको हो क्या। उहाँहरू जोकिङ गरेर बोले पनि त्यस्तो मनमा उहाँहरूको केही पनि छैन क्या। अब दाई यहाँ म्युजिक भिडियो खेल्न आउँदै हुनुहुन्छ। दाईले मलाई बाइकमा लिएर हिँड्नुहुन्छ, म दाईको पछि पछि जाने हो, गार्ड जान्छु। भाउजूले मलाई फोन गर्नुहुन्छ, त कहाँ छस् भन्यो भने म दाईसँग छु भन्छु। म गार्ड हो दाईको म। अब आउँदै हुनुहुन्छ नि त म्युजिक भिडियो खेल्नलाई।
अब त्यो काम चाहिँ एक महिना पछि सुरु हो होइन।
कहाँ भाउजूले पिट्नुहुन्छ, कहिले त्यस्तो गर्नुहुन्न। भाउजू भनेको एकदम बुझ्ने मान्छे हो। केही कुरालाई चाहिँ उहाँलाई चाहिँ त्यस्तो नबोलेको भए हुन्थ्यो भन्ने हुन्छ उहाँको चाहिँ, त्यो चाहिँ म केही भन्न सक्दिनँ।
बाइक छवटा पनि एउटा चाहिँ मलाई नै हुन्छ।
हावा गफ रे, कस्तो हावा गफ। दाइले मलाई लिएर हिँड्दैन त, दाइ बाइकमा आउनुहुन्छ, मेरो स्कुटी छ, म च्याली सिस्टरलाई लान्छु, उहाँ अर्कोसँग बस्नुहुन्छ, उहाँले बाइक कुदाउनुहुन्छ, अनि हामी जान्छौँ सुटिङ टाइममा।
मैले त्यो अनिल छैन हाम्रो अनिल,
ल गाइस सपोर्ट गरौँ है गाइस, अब छोडौँ है यो।
एकदम राम्रो हुनुहुन्छ भाउजू।
बुझाउने अब आफू खटेको
म त मनपर्छ। पछि पोखरा गयो भने म भाउजूलाई पनि भेट्न जान्छु।
महिनामा दिनको
मलाई पोखरा चाहिँ जानु मन लागेको जाउँ जाउँ। अहिले चाहिँ के भएको छ भने पहिला त के जानु भन्ने, अहिले चाहिँ भाउजूलाई नै भेट्नु गयो भने चाहिँ भाउजूलाई भेट्छु भन्ने छ मलाई।
अनि 20,000।
रबिनको पोथीहरू के बोल्छन् बोल्छन् रे।
यहाँ पनि लेखिरहेको थियो रोहित बस्नेत भन्नेले लेखेको छ होइन।
वाउ कुरा रे।
बाइक अब
गाइस यार जोकिङ गरेर बोल्दा पनि अब यस्तो सिरियसली हुन्छ भनेर कसरी थाहा हुन्छ त हौ, भन्नु न मलाई। भाउजूले मार्नु मार्नु।
त्यस्तो हुन्छ भनेर बोल्ने त होइन, म त 10 कदम पछि हटिदिन्छु।
एक महिना
म बसिहाल्छु नि, म त गार्ड बस्छु, के भयो त?
मेरो पनि त आफ्नो लाइफ छ नि यार। गार्ड तपाईँ बस्नै पर्दैन क्या, त्यति कुरा चाहिँ याद राख्नु अनिताजी, हामी त्यस्तो लाग्ने मान्छे होइन।
हजुर होइन जिस्केको हौ फेरि।
त्यत्तिकै त्यो टिकटकको दुनियाँ र रियल दुनियाँ धेरै फरक हुन्छ मान्छेको।
होइन हौ, म जिस्केको पो त लाठी थियो हजुरलाई फेरि मैले त्यसरी बोले जस्तो लाग्छ? म मेरो मनमा पाप छैन, थाहा छ त।
कसैको गार्ड कोही पनि नगर्दा हुन्छ, हामी कसैलाई लाग्ने मान्छे नि होइन।
ए भगवान्, मैले जिस्केको त, म हजुरलाई मेरो स्कुटीमा राख्छु भनेर लिएर जान्छु पो भनेको त।
छोरा मान्छे मेरो मान्छे।
मैले के अरे गार्ड बस्नु भनेछ, गार्ड बस्नु अरे मलाई त।
रुमको टेन्सन नल। बाइक निकाल्ने लगभग अब त्यो छजना फिक्स हुनु पऱ्यो। अब पसन्द फिक्स भयो। अब
यो उनिस्टी खाने कोही भएन गाइस, ठिकै छ, पिस पुर्याउँ है।
गाइस सपोर्ट गरौँ है।
सियाम बेबी यो उनिस्टी खाम न, ठुक्क जिन्दगी एउटा उनिस्टी खानु पनि नसक्ने भगवान। ल ल गाइस, कसैलाई कुरा नकाट्नु गाइस, यसरी कमेन्ट नकुदाउँ, छोडिदिनु। हामी जोकिङ गरेछ जिस्किन्छ, उसले पनि जिस्केको हो, म चाहिँ त्यही हो। ऊ जिस्किने मान्छे हो, कुनै कुनै बेलामा उसको मुख थुत्थ्यो।
लाख प्लस हुन्छ,
सागर डुङ के हो, भुट, सागरे भुट ब्याक।
लाख प्लसको हुन्छ होइन। थोरै पनि अब एक वर्षसम्म राम्रो
यो पनि कुरा सुन्नु आइरहेछ यहाँ। होस् होस् गाइस, त्यसरी कुरा नकुदाउँ।
छैन भने त्यसले लाइसेन्स
भाउजूले पनि मेरो लाइभमा आएर हेरिराखेको हुन्छ, उहाँको लाइभमा पनि हेरिरहेको हुन्छ, कमेन्टहरू नगरौँ। हस् गाइस, राम्रो कुरा गर्नुपर्छ, खुसी हुनुपर्छ, त्यही हो क्या। जोकिङ गरेको कुरालाई जोकिङ गर्नुपर्छ। Guys guys triple guys, baby Deepak sir welcome. Deepak sir हेर्नु न, उनिस्टिक उताको हेर्नु न कति धेरै छ क्या। प्लिज सर प्लिज, हजुरलाई बिग रेस्पेक्ट।
आया।
ल त्यसलाई थाहा दिएर अनि तिमी पहिला त्यहाँ गाडी खोजेर गाडी राम्रो।
खालि अनितालाई गरेको भनेथ्यो बल्ल आज। यहाँ के हो गरेको भन्, बल्ल आज भेटेछ, रमाइलो छ अरे। कहिलेकाहीँ जोकिङ गर्दा गर्दै यो कति कमेन्ट कुदाउँदो रहेछ एउटा भुँडे। गाइज हामी उनिस्टी खाँदैनौँ है यति धेरै। आमामामामा, थुक्क जिन्दगी। यति 19 टिक खाने मान्छे त महान हुन्थ्यो होला। गाइस, थ्री रोज।
गाइस, तिनवटा रोज हानौँ न है गाइस, तिनवटा रोज।
के भएर सिस रे? छैन, केही पनि भएको। कस्तो कहाँबाट बोल्यो जिस्क्यो।
तपाईँको प्राइभेट आइडी बनाउनु पर्छ इन्द्रजी, तपाईँको मिल्दैन मैले रिक्वेस्ट गर्नुलाई।
15 गते
तपाईँले प्राइभेट खोल्नुपर्छ के, तपाईँको सबै उ देखाउँछ। प्राइभेट खोलेपछि मात्रै हो यो के अरे गेस्टमा आउन मिल्ने।
खाइदिउँ म अरे। मन लाग्नेले खाँदा हुन्छ गाइज, केही भन्दैन म त। यत्रो सोह्र 19 टिक त कप्लक्क खाइदिनुपर्छ, मान्छेको मन चुसुक्क दुखोस् न। कति हाँस्नु नि आज। अनि म त फेरि मलाई कस्तो नराम्रो कमेन्ट कुदाउँदै थिएँ कि दुई तिनजनाले, यता अनि बोल्दै थिएँ क्या, उता त मलाई ध्यानै थिएन।
अनि सुन्नु भएन मैले के बोलेको?
15 गते यही आएर खोइ के भन्दै हुन्छ म।
आएर हेर्नु नि भनेको त्यति मात्रै हो बोलेको। अब हेर्नुको मतलब त के देखिनु हो होइन?
खासा चाहिँ कुरा मैले निकालेको, पोका पोका बनाएर नाच्नुपर्छ अब दाइ भन्दै थिएँ।
त्यो भने अनि त्यसपछि कत्रो छ त 15 गते आएपछि देखिहाल्छ भनेको यति मात्रै हो बोलेको, के बोलेको छु। अनि त्यसपछि छ्या नबोल न यस्तो भन्नुभयो। अनि मैले यतातिर ध्यान दिएँ, यता उपट्टि उ गर्नु सपोर्ट गर्नु भनेतिर उहाँले एकछिन पछि त चट्टै काटेर हिँड्नुभयो।
ए सागर गुइठेले 19 खान्छ अरे, खाइदिनु सोध्नु भन्दैछ यहाँ।
के राखेर के काम त अनि?
त्यही त सोध्नु त, खाइदिउँ विन उताको भनेर सोध्दै ल भन्दै मैले।
ल ट्रिपल है गाइस, ट्रिपल ट्रिपल। मैले त केही बोलेको छैन, मलाई त डरै छैन।
किन कुदेको त्यसरी?
मेरो लिमिट कहाँ हो, कति बोल्नुपर्छ मलाई थाहा छ। मैले त्यति बोलेको केही पनि बोले होइन। आएर हेर्नु नि त, 15 गते मात्रै भन्या हो, मलाई सबै थाहा छ के थियो स्टोरी त्यहाँ। उसले पोका पोका भन्यो, पोका पोका आएर हेर्नु नि कत्रो छ, मैले ठिकदेखि भनेको, आएर कत्रो छ भन्नु के अर्थ
के झरो है?
कयौँ कत्रो कत्रो छाडा बोल्ने, यति सिधो शब्द त केही नै होइन। त्यही दुई अर्थी बोले हो, त्यसमा डाइरेक्ट बोले पनि थिएन के भनेर होइन। त्यस्तो त्यो माइन्ड गर्नुपर्ने कुरै थिएन क्या यसमा त, कसैले पनि माइन्ड गर्न पर्दैन क्या यस्तो साधारण कुरा जिस्किँदाखेरि।
सुन्नु भएको होला भाउजूले उतापट्टि।
मलाई पनि थाहा छ नि कति लिमिटमा बोल्ने हो, कहाँ बोल्ने हो, कति बोल्ने सबै थाहा छ मलाई, भन्नै पर्दैन। म लिमिट क्रस गरेर कहिले पनि त्यसरी बोले छैन।
आज ट्राफिक चेकिङमा पर्छ जस्तो छ। पर्दैन पर्दैन पर्दैन। सबैभन्दा विश्वास हो बुढाबुढीको त्यही हो क्या।
त्यही त नि, आफ्नो बुढाप्रति विश्वास छ भने भयो त, कसले के के भन्छन् भन्छन् नि त,
एकदम भाउजूले विश्वास गर्नुहुन्छ,
डराउनै पर्दैन नि। हामी त टिकटकमा बोल्छौँ, उहाँको श्रीमान पनि बोल्नुहुन्छ, म पनि बोल्छौँ, दोष हामीलाई दिने जरुरी छैन।
गाइस हेर्नु न, 19 आउन बोल्दै यार।
के भन्छ नि, के अरे चोरलाई दोष दिने होइन, आफ्नो खल्ती दह्रो बनाउने भन्छ नि, त्यही नै हो।
हो,
हामीलाई दोष दिने जरुरी छैन, हामी त जे पनि बोल्न सक्छौँ, हाम्रो मर्जीको कुरा हो नि।
मेरो मोबाइलै अन भएन, के भएको हेर्नु न, मेरो फोन यस्तो भन्यो भने छ अझै। कुरै नगर्नु न किन? ठकुरी सर welcome guys, उताको 19 खाऊँ न प्लिज। ल ल कुरा गर्दिनँ ल। के भयो क्या मेरो यो फेसबुक? गाइज त्रिपल, ठकुरी सर उताको 19 खाऊँ न प्लिज गाइज। यति धेरै हेर्नु न 19।
Thank you, welcome Raji, welcome.
Guys हेर्नु न त्रिपल गाइज, त्रिपल गाइज, त्रिपल। ठकुरीजी त्रिपलमा खाऊ न प्लिज। के के माग्छ माग्छ यहाँ।
Thank you, triple है, ट्रिपल है गाइस, ट्रिपल।
ठकुरीजी रोजले खाइँदैन नि प्लिज, हेर्नु न कति धेरै 19।
12 बजे नै कमेन्ट गर्न जतिको
लभली आज त कोही नै छैन अरे हो र।
आया।
ला लिम्बू पो रहेछ त उता त।
हजुरले त मैले देखेको छु बसन्ती
रबिन आए अरे।
ए
Wifi camera.
ओइ, मेरो यो मोबाइल के भएको हेरिदेऊ नै।
साह्रै गाह्रो पो रहेछ त हौ बिहा गरेको मान्छेसँग त बोल्नुलाई। अब जिस्किने।
ए अबे, रबिन दाइले लाइभै अफ गर्नुभएको रहेछ।
अँ, लाइभै अफ गरे त अघि नि, अहिले हो त। यहाँ मेरोमा 1200-1300 मान्छे थियो अघि कमेन्ट कुदाउने। अब त यहाँ बिहा गरेको छ छैन भनेर सोध्न पर्छ है अब टिकटकमा जो जो जोडे पनि।
ल, एकछिनै म म्युट हान्छु ल।
साह्रै गाह्रो पर्ने रहेछ। Welcome October 6। हो र।